हेलो, भाइ, भन्न के अरे, कसले हात लगायो तँलाई भन त? मैले के साथीभाइहरू अहिले यहाँ हेर्दा हेर्दै क्या बाटोमा यहीँ बसिरहेको थिएँ म होइन, यहीँ बसिरहेको थिएँ, यतै बाटो त्यो हेरिरहेको थिएँ, यसरी हेरिरहेको थिएँ होइन। अनि के खाले कस्तो खाले सिन देखेँ भने चाहिँ मैले स्प्लेन्डर होला छैन अलिअलि राम्रो, तर दिन्छ मलाई जहिले पनि साथ स्प्लेन्डर। खाजा खाना चाहिँ यति दिएको छ है मलाई शिवले। Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि आइसकेको छु म अल्टर भ्लगमा, हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अब त्यही नै हो, इन्ट्रेस्टिङ, अलवेज इन्ट्रेस्टिङ नै जाँदैछौँ हामी। अनि आज चाहिँ चट्ट लाएर स्प्लेन्डर स्प्लेन्डर होला छैन अलिअलि राम्रो, तर दिन्छ मलाई जहिले पनि साथ स्प्लेन्डर। चट्ट साथीभाइहरू आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि स्प्लेन्डरमा जाँदैछु होइन। अनि कहाँ जाँदैछु भन्दाखेरि बाटोमा भेटि नै हाल्छौँ हामी, कहाँ जाँदैछौँ के गर्ने त बाटोमा भेट्छौँ। अनि एउटा हामी साथीलाई पनि भेट्छौँ, अनि एउटा हामी ठाउँ पनि जान्छौँ होला सायद साथीसँग, किनभने काम छ सानो होइन। अनि यहाँबाट निस्किनु पर्ने हुन्छ, साथीहरू चाहिँ गइसकेको छ कार लिएर स्ट्यान्डमा। म चाहिँ अनि आज घर पनि जानुपर्ने थियो, तर गाडी छुट्यो क्या साथीभाइहरू मेरो। म अब आज घर जाने पनि कुरो थियो, यहीँको गाडी बिटनाबाट जाने भएको थियो, तर म ढिलो आएँ भनौँ न, उठाइ ढिलो भयो, ढिलो आएँ, त्यही भएर म जान पाइनँ। अब आज शनिबार पनि हो, फेरि शनिबारको दिन धेरै लामो यात्रा नगर्नु पनि भन्छ, शनिको दशा पनि लाग्न सक्छ कि मलाई। अलिकति लो, अलिकति ब्याड, अलिकति मेरो शनिबार चाहिँ त्यसरी यात्रा नगर्नु भनेर भनेको छ मलाई होइन। त्यही भएर मैले अभोइडै गरेँ, किनभने एक दिन जाओस् न बरु आइतबार गरौँ होइन। अनि त्यही नै हो, स्प्लेन्डरमा चाहिँ निस्किन आँटेको है म अब। कहिले साइकल त कहिले गाडीमा, कहिले साइकल त कहिले गाडीमा, तर आज छु म स्प्लेन्डर स्प्लेन्डर। होला छैन होला राम्रो खतरा चिटिक्क परेको, तर दिन्छ जहिले पनि साथ मलाई यसैले स्प्लेन्डर ए स्प्लेन्डर। होला मन पर्दैन तिमीलाई, होला आँखै लागेन तिम्रो, तर मेरो साथी बने नि, भाइ बने नि स्प्लेन्डर। नरिसाई चुपो लागि मसँगै हिँड्छ, नरिसाई किन चुपो लागि बस्छ, जित पनि गर्दैन यता जाम उता जाम, जता लागो जता लगो त्यतै जान्छ मेरो स्प्लेन्डर स्प्लेन्डर। गीतै भन्छ क्या स्प्लेन्डरको, खासमा मेरो चाहिँ होइन, तर अब मैले कुदाएपछि त मैले लिएर हिँडेको हुन्छ नि त, त्यही भएर चट्ट लाएर यसलाई चाहिँ यसको काम पनि यसलाई आज चिटिक्क पार्न पनि जाँदैछु म होइन। अनि चिटिक्कै बनाउने यसलाई यस्तो खतरा, यस्तो अहिले सुरुमा यस्तो छ भने यो होइन, बिफोर यस्तो छ भने आफ्टर चाहिँ खतरा। म अहिले लाइटिङमा, अहिले घामको लाइटिङमा देखाउँछु म होइन, बिफोर यस्तो छ, आफ्टर कस्तो हुन्छ, आफ्टर त बवाले हुन्छ। आज अब म लिएर जान आँटेको, मैले लिएर गएपछि त इन्ट्रेस्टिङ त्यसै नै भइहाल्छ। त्यही हो गाइज, अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ, बाटोमा भेट्नुपर्छ भनौँ न। उसले चाहिँ पैसा दिँदैछ मलाई, अब गाडी के को पैसा हो यो?
सर्भिसिङ गर्नलाई।
खाजा खाना पैसा दिएको होइन मलाई, खाजा खाना चाहिँ यति दिएको छ है मलाई शिवले। यो खुजेर राख नि त, मोटो चाहिँ लान्छु, मोटो लान्छु, खुजेर राख, तिमीलाई चाहिन्छ होला। के चाहिँ खाजा त्यत्रो महँगो पर्छ र? ओहो ल ल त। यसको चाहिँ बिफोर लुक्स यस्तो छ क्या, अब हल्का फोहोर नै फोहोरै फोहोर छ क्या, यतातिर पनि धुलै धुलो होइन, यता पुरै अब कालो बाइक सेतो देखिन्छ कि मजाले हेर्दा, हल्का यता त कालो कालै छ, तर तलतिर तल त अलिक क्लिन देखिनु पर्ने हो, तर सेतो छ क्या, यो पनि पुरै सेतै भइरहेछ, यता पनि पुरै सेतो, पुरै यहाँ पनि फोहोरै फोहोर छ होइन। अब आफ्टर चाहिँ बवालै हुन्छ यो, धुलै धेरै उठ्छ यार। अनि इन्टरीमा अगाडिको यस्तो छ सिन, चट्टै चिटिक्क बेहुली बनाएर निकाल्ने हो यसलाई चाहिँ आज। कसले बनाइन्छ बेहुली चाहिँ, कसले बनाउने हो यहाँ बेहुली बनाउने मान्छे चाहिँ को हो?
अग्रा त मैले गर्ने हो यो बाइकको होइन, बेहुली चाहिँ कसले बनाउने हो? तिमीले बनाउने हो? हो कि तिमीले? कि ऊ पनि हो ग्यारेजकै? यस्तो भइसकेको सिट चाहिँ खोलिसकेको, यहाँ चाहिँ पुरै खियै खिया लागेको रहेछ क्या। पानीले होला सायद, होइन ब्रदर? पानीले गर्दा भएको होला यस्तो। के लाउँदा चाहिँ अब यो खिया त बढेको बढे हुन्छ होला नि, धुलै पार्छ होला नि त्यसले होइन?
स्प्रे हान्नु पऱ्यो, कलर
कलरै गर्नुपर्छ हुन्छ अहिले?
हुन्छ,
ठिकै छ, त्यो पनि अङ्कललाई सोधेर गर्नुपर्ने हुन्छ, किनभने यो खियाले त बढाएको थाहा छ नि, खिया भनेको के हो भनेर। यो भाइरस हो क्या, खिया भनेको नि भाइरसै हो नि त, बढेको बढे गर्छ नि त होइन?
बढ्यो बढ्यो।
के भाइरस भनेर चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ तपाईँहरूले आफै सर्च गर्नुपर्ने हुन्छ गुगलमा है। अब नासातिर पठाउनु पर्ने हुन्छ, साइन्टिस्टहरूलाई सोध्नुपर्ने हुन्छ, डक्टरहरूलाई सोध्नुपर्ने हुन्छ कुन भाइरस हो भनेर। हामी चाहिँ यसलाई खिया भनेर बुझ्छौँ होइन, खियै भन्छ नि यसलाई।
के भन्छ
के अर्को केही नाम छ यसको?
होइन, के भन्छ
जङ भन्छ, जङ लागेको पनि भन्छ, हिन्दीमा भन्छ होला जङ चाहिँ। सो गाइस, स्प्लेन्डरमा चाहिँ जङ लगाए। अभी ब्रदर लोग करेंगे लड़ाई और जंग मिटा देंगे। क्या मोबिल कम्ती छ? अब सर्भिसिङ कहिले गरेको थियो मलाई थाहा नै छैन। मोबिल त्यस्तो धेरै रहेछ है अङ्कल, लु हेरौँ है तपाईँको बाइक हो, यस्तो गर्नु भएन है। थाहा पाइहाल्नु होला म यहाँ किन आएँ, के गर्न आएँ, भाइ कहाँ जाँदैछ स्प्लेन्डरमा कहाँ जाँदैछ थाहा नै पाइहाल्नु होला। टक्क यही हो ग्यारेज, यो ग्यारेजमा आएको बाइक स्प्लेन्डर सर्भिसिङ गर्न होइन। अस्ति कार चाहिँ हामीले उहाँ वास गरेकै छेउछाउै हो, कार त्यहाँ वास गरेको, चिया हामीले यहाँ खाएको, बाइक हामी यहाँ सर्भिसिङ गर्दैछौँ। म चाहिँ अहिले यहाँ बसिरहेको छु। अनि अस्ति हामीले बन्देको कुकुर पनि यहाँ छ, अनि अर्को डग चाहिँ यसकै दोस्त कहाँ गएको पनि थाहा छैन, अनि आज पनि दिनुपर्ने हुन्छ यसलाई होइन। अनि त्यही हो, चट्टै यहाँ बनाइसक्ने, अनि साथीलाई भेट्न जाने, त्यसपछि के के काम हुन्छ। केटाहरूले खोल्दैछन् मालहरू, भित्रको सर्भिस गर्नुपर्ने सामानहरू खोल्दैछन्, अनि बेहुली बनाएर यहाँबाट निकाल्ने हो बेहुलीलाई होइन त। मैले के साथीभाइहरू अहिले यहाँ हेर्दा हेर्दै क्या बाटोमा यहीँ बसिरहेको थिएँ म होइन, यहीँ बसिरहेको थिएँ, यतै बाटो त्यो हेरिरहेको थिएँ, यसरी हेरिरहेको थिएँ होइन। अनि के खाले कस्तो खाले सिन देखेँ भने चाहिँ मैले सिटीमा अब एउटा मान्छेले यसरी नै खुट्टा राखेको छ, त्यो अब तपाईँको त्यहाँ सिटीमा यस्तो राख्ने हुन्छ क्या, त्यहाँ याद गर्नु तपाईँहरू, त्यसको यता अगाडिपट्टि ड्राइभर साइडमा यसरी खुट्टा अड्याउने पनि हुन्छ क्या, सिधा बनाउने पनि हुन्छ होइन। त्यहाँ खुट्टा यसरी अड्याएको थियो एउटा मान्छेले, अनि एउटा खुट्टा यसरी नै तलै राखेको थियो होइन, अनि साइडमा दुईवटा बैशाखी राखेको थियो, अनि सिटी कुदाएर हिँडिरहेको थियो क्या साथीभाइहरू। कस्तो टच हान्यो क्या मलाई चाहिँ त्यो कुरा नि। बैशाखी साइडमा राखेको थियो उसले, सिटीको साइडमा बैशाखी राखेर एउटा खुट्टा सिधा बनाएर सिटी कुदाएर मान्छे बोकेर हिँडिरहेको थियो क्या। हेर्नु त जोस, हेर्नु त जाँगर, हेर्नु त। म पनि त्यो काम गर्न सक्छु सक्न त, तर म त्यो काम गरेको छुइनँ, मसँग सिटी पनि छैन होइन। उसलाई पनि केही भएको होला सायद, उसको भाँचिएको त होइन होला, नभए सिटी कुदाउन गाह्रो हुन्छ, तर हिँड्न नसक्ने रहेछ। जस खुट्टालाई अलिकति इफेक्ट परेर अब खुट्टा एउटा खुट्टा सिधा राखेर एउटा खुट्टा खुम्च्याएर बैशाखी साइडमा राखेर सिटी कुदाएर मिहिनेत गरेर हिँड्दैछ क्या ऊ। त्यत्तिको जोस चाहिँ हुनुपर्छ क्या साथीभाइहरू, त्यत्तिको एउटा मलाई पनि एउटा उयो भयो क्या, त्यो चाहिँ एउटा मोटिभेट हुन्छ नि, त्यो पनि मोटिभेट हो नि त। अरूले पनि हेर्छन्, म जस्ता अरूले पनि हेर्छन् होइन, खुट्टा यस्ता भएकोहरूले नि हेर्छन्, मोटिभेट हुन्छ नि त, यो काम पनि गर्न सकिने रहेछ भन्ने खाले एउटा मोटिफिकेसन भनौँ न, मोटिभेट हुन्छ नि त मान्छे। किनभने अब कति यत्तिकै घरमा पनि बसिरहेको होला नि त, म जस्तोहरू पनि बसिरहेको होला नि, अब म केही गर्न सक्दिनँ भन्ने पनि हुन्छ नि त, अब गाह्रो भयो कसरी जिन्दगी चलाउनु भन्ने पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने सुरु सुरुमा मलाई पनि त्यो लाग्थ्यो होइन, अहिले चाहिँ मलाई बाल लाग्दैन। अनि त्यही नै हो, त्यही स्टोरी चाहिँ सुनाउन अन गरेको मैले। धन्यवाद। हुँदैछ है त माल, यसको यो सर्भिस भयो, त्यो सर्भिस भयो, अब त्यो सर्भिस हुन्छ त्यहाँनिर। अनि मोबिल हालेको छैन होला होइन,
मोबाइल हालेको छैन,
अब मोबिल हाल्ने, मोबिल फिल्टर हेर्ने, डिजल फिल्टर ए पेट्रोल फिल्टर हुन्छ,
त्यसमा फिल्टरै
फिल्टर हुँदैन है, मोबिल फिल्टर त हुन्छ, मोबिल पनि हुँदैन ए मोबिल र पेट्रोल हुँदैन,
हुँदैन। मोबाइल फिल्टर हुँदैन के छ, मोबाइल फिल्टर, मोबाइल र पेट्रोल फिल्टर हुँदैन।
ए मोबिल र पेट्रोल फिल्टर हुँदैन रहेछ, किनभने स्प्लेन्डर हाम्रो स्प्लेन्डर हो नि त, अरूमा हुन्छ होइन, अलिकति हेभी बाइक हो नि त यो चाहिँ, अलिकति हुँदैन कि यसमा सानो सानो कुराहरू त्यस्तो फरकै पर्दैन क्या, नहुँदै यो चक्का नहुँदा त कुद्छ यो गाडी, त्यस्तो खाले हो नि त। चक्का नहुँदा त हिँड्ने गाडी हो, अगाडिको नहुँदा टक्क विली हान्न सजिलो छ नि त, यसो टक्क उठायो हानिदियो चट्ट। अब सामानहरू रेडी हुँदैछ, चट्ट रेडी बनाएर चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। केटाहरूले रेडी गर्दैछन्, मेहनत गर्दैछन्, वार्क हान्दैछन् केटाहरूले, फास्ट नै गर्दैछन्। अरू भिड पनि रहेन रहेछ, भिड भयो भने चाहिँ गाह्रो हो क्या यहाँ अलिकति। अरू गाडी यहाँ पनि एउटा बाइक चाहिँ रहेछ, कुन बाइक हो यो भन चाहिँ फेरि, कुन बाइक हो, बाइक हो यो, कुन बाइक हो यो?
स्प्लेन्डर
यो
त्यो के को नाम थियो, नाम
पल्सर त छ जस्तो लागेन।
होइन कि हन्ड्रेड हो, हन्ड्रेड।
के चाहिँ हन्ड्रेड? कुन कम्पनी? होन्डा? होन्डा कम्पनीको हन्ड्रेड। अच्छा, यो बाइक पनि कसैलाई चाहिन्छ भने सर्भिस गरेर लान पायो है होइन। If you want interest then यसलाई मेकअप हान्नु पऱ्यो, अगाडिको ट्याङ्की हाल्नु पऱ्यो, सिट हाल्नु पऱ्यो, बनाउनु पऱ्यो, रेडी बनाउनु पऱ्यो होइन। अनि चट्ट ढुवाइँ ढुवाइँ पारेर पछाडि चिक्स हालेर घुमाउन पायो होइन। हाँसे हाँसे छ केटाहरू चाहिँ मेरो गफ सुनेर होइन, ऊ पनि हाँसिरहेछ हल्का फुल्का। चिया चाहिँ खानुपर्ने हुन्थ्यो यहाँ, एक कप आज साथी नै छैन क्या चिया खाने। खाऊ न हौ भाइ, चुप लगाएर खाऊ न तिमी त्यहाँ बसेर। दुईजनालाई यो पनि आइपुगेछ क्या, अघि यो थिएन, यो पनि आइपुगेछ। टक्क केटाहरूलाई चाहिँ 10 रुपियाँको बिस्कुट खुवाइदिएको नि त होइन भाइ। तिम्रो कप म ल्याएर त्यहीँ राखिदिन्छु ल, आउने तिमी पनि आउनु त। के भएको छ र अनि जिन्दगीमा मडलान के छ र? एक्सप्लोर हुन्छ तिमी पनि यसो होस् ल। बाइक चाहिँ चट्टमा रेडी भइसकेको छ अहिले, हेर्नुपर्छ है। चट्ट लगाएर अहिलेको बिफोर त्यस्तो थियो भने आफ्टर चाहिँ चट्ट यस्तो भएको छ, क्लिन भएको छ है त अहिले। सर्भिस पनि राम्रो भयो चट्ट लगाएर होइन। अनि चट्ट चिटिक्कै भयो ल हाम्रो बेहुली चाहिँ स्प्लेन्डर साथी हो नि त हाम्रो। अब साथी हो बेहुली त भन्नु नपर्ने हो, अब खै बेहुली नै भन्नु पर्यो नि, अब के गर्नु अब खै त, नाम स्प्लेन्डर हो बेहुलीको चाहिँ। गाइस यहाँबाट चाहिँ अब निस्किन आँटेको, तिमीलाई पनि देखाइदिउँ कि भाइ? यहाँबाट निस्किन आँटेको, अब साथीलाई भेट्नुपर्ने छ पर, साथीलाई भेटेर कतै जानुपर्ने छ। बाइक चाहिँ रेडी भइहाल्यो, चिटिक्क भएको छ, देखिहाल्नु होला तपाईँले होइन, सेक्री भएको छ हल्का। अब चाहिँ कुदाउनु पनि मजा आउँछ होइन। सेतै भएको थियो नि त, अहिले चाहिँ ब्ल्याकै देखियो क्या, ब्ल्याक ह्यान्सी देखिरहेको छ यसलाई, ब्ल्याक ब्युटी भनौँ न। ल त गाइस अहिले सिधै अगाडि भेटौँ। हेलो, अँ भाइ, अँ भन न, के अरे कसले हात लाग्यो तँलाई भन त? काठमाडौँमा? पक भए म साथीलाई, पक भए साथीलाई भनेर म आउँदैछु ल। काठमाडौँ कहाँनिर भन त? टुँडिखेल? पक भए बस्दै घर, बस्दै घर, म इटरीमै हो, इटरीमै हो। म साथीलाई भन्छु ल पहिला। ल ल गाइस यार, काठमाडौँमा भाइलाई हात लाग्यो अरे हौ, काठमाडौँमा हात लाग्यो अरे हौ भाइलाई। अब के गर्नु ला, साथीलाई भन्नुपर्ने भयो नि त अब। ओ एलिस, ओइ म भाइलाई हात लाग्यो अरे काठमाडौँमा। खोइ कसले हो, जाउँ न ला। ओइ गाडी स्टार्ट गर्दा छिटो छिटो गाडी स्टार्ट गर्दा। काठमाडौँ जानुपर्ने भयो भने इमर्जेन्सी यार। अब यो गिद्दी भने भाइको भाइलाई, ओइ भाइलाई हात लाग्यो अरे हौ, जाउँ न।
फ्लाइट चढ्यो अब सुन न, सिधै एयरपोर्ट जाउँ अनि प्लेन टिकट यहाँबाट प्लेन टिकट काटिहाल्नु।
विराटनगर जाउँ, विराटनगर जाउँ ला, विराटनगर जाउँ। गए स्टार्ट गर्दा तिमी छिटो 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 छिटो।
हात लाग्यो अरे हौ। ओइ तिनजनाले भाइलाई एक्लै हान्यो अरे हौ।
अँ प्लेन टिकट काट नि, रेडी गर, जानुपर्छ अब।
ल
ओ छोड छोड छोड, ओ छोड।
कस्तो लाग्यो साथीभाइहरू प्र्याङ्क? कस्तो लाग्यो? राम्रो थियो? एलिसलाई पनि प्र्याङ्कै हो फेरि। एलिस कस्तो थियो प्र्याङ्क?
म झन्डै स्टार्ट हानेर हिँडेको नि, तेल मात्र सकिन्थ्यो।
झन्डै एलिस फेरि जङ्गी हो कि विराटनगर ऊ फोन पनि दिइसकेको छ क्या, पैसा पनि इसियामा थियो, प्लेन टिकट काट्नु भनेर फोन पनि दिइसकेको थियो क्या एलिसले चाहिँ।
मान्छेलाई फोन
ए देऊ न देऊ न, म प्लेन टिकट काट्छु, काका भेटाएको काट्छु, ल्याउ न ल्याउ न, भोलि काका भेटाएको काट्छु क्या म, चन्द्रगढीको काट्छु, देऊ न।
नकाट्ने, नकाट्ने, कागडभित्र जाँदैन, नजाने, कागडभित्र नजाने।
ला गाइज गिद्दी भयो नि यार। बरु कहाँ के अरे काँकेभिट्टा जानु पऱ्यो इमर्जेन्सी भनेर भनेको रहेछ, टिकट
टिकट छैन, छैन टिकट।
प्लेनमा जानु पाइने रहेछ गाइज। हेर मेरो दिमाग। अनि त्यही साथीभाइहरू मैले चाहिँ साथीलाई भेटिसकेँ होइन। अब हामी कतै जाँदैछौँ, बाइकमा जाँदैछौँ, बाइक चाहिँ उहाँ छ होइन, चिटिक्क भएर बसिरहेछ।
कहाँ जाने हौ?
अनि कहाँ जाने भनेर एलिसले भन्दैछ, अब भन्नु छ कहाँ, अघि मैले भनेको थिएँ नि तपाईँलाई, सोध न भन्छ।
त्यसले त केही पनि भन्दैन, त्यसले चुप लाएर बस्छ होइन।
अघि भनेको थिएँ मैले उसलाई,
भरे बेलुका के अरे मोबाइल खोल्नु अनि सर्च गर्नु भन्छ यसले त, अनि थाहा पाउनुपर्छ भन्छ।
उसलाई भनेको थिएँ, मैले भनेको थिएँ,
भन्दैन क्या यसले,
मैले अघि भनेको थिइनँ भन त, मैले अघि भनेको थिएँ नि तिमीलाई, भन न, भन्दैन भन्दैछ, भन न, भन्छ हौ।
अहिले जिस्काउँछ क्या यसले, भन्दैन क्या अहिले, यसले भरे बेलुका भन्छ।
भरे बेलुका भन्छ, ला भरे बेलुका त ढिलो हुन्छ त जानु।
पसिनै पसिना भयो यार। अँ
अनि
के गर्ने हौ?
जाने। कस्तो लाग्यो साथीहरू प्र्याङ्क राम्रो थियो? पत्याइरहेको हेर न, पत्याइरहेको रहेछ ल। प्र्याङ्क हो साथीहरू, प्र्याङ्क भन्दो रहेछ क्या। अस्ति भर्खरै भाइले सिकाएको कि मलाई, उसले सिकाएको प्र्याङ्क भन्दो रहेछ क्या त्यसलाई चाहिँ। ऊ हेर न पत्याएको, हेर न पत्याएको ल्या। होइन क्या, होइन प्र्याङ्क हो क्या, प्र्याङ्क गफ लगाइदिएको नि यसो। अब कहाँ इटरीबाट काठमाडौँ जानु हो भाइलाई म बचाउन, प्र्याङ्क हो क्या साथीभाइहरू। हेर न फेरि पत्याएको, हेर न पत्याएको, आमामा हेर न पत्याएको ल। सो गाइज आज धेरै ठाउँ जाने हाम्रो सल्लाहहरू थियो, कुराहरू थियो है, तर जान चाहिँ पाइएन हामी, किनभने टेक्निकल प्रब्लम भयो सानो। एलिस पनि उता रिजर्भमा जानुपर्ने भयो, म पनि यता खानासाना खाएँ, खानासाना खाएर एलिसकोमै आएको थिएँ, टक्क एलिसलाई लिन आएको थिएँ। अनि त्यही हो आजको भ्लग चाहिँ यति नै हो, त्यही नै भन्न चाहेँ मैले। अहिले चाहिँ हामी बाटो काट्न आँटेको, उता जान आँटेको, पारी जान आँटेको, यो हाइवे काटेर। यहाँको चलखेल त मैले तपाईँलाई भनिहालेँ, एकदमै बिजी बाटो हुन्छ, एकदमै हिँड्नको लागि बाटो काट्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने गाडीहरू एकदम आएको आइ गर्छन् कि,
त्यही त गर्न
आएको आइ गएको गयो, आएको आइ गएको गयो। अनि त्यही नै हो गाडी आजको लागि चाहिँ भ्लग। अब गाडी साडी मजाले बनाइयो होइन एलिस, केही भन्न चाहन्छौ तिमी? एलिस चाहिँ के भनेर भर्खर सुतेर उठ्यो क्या फेरि गाडीमा, एक पावर न्याप भनौँ न।
अरू केही छैन।
अनि आएको आइछ गाडी। अनि त्यही हो गाइस आजको लागि चाहिँ भ्लग अब यसमै इन्ड गऱ्यौँ हामीले। अनि त्यही नै हो आइरहन्छ भ्लग। अब आज चाहिँ गाडी साडी बनायौँ, मजाले चिटिक्क पार्यौँ, घर लगिदिउँ, अङ्कल पनि खुसी हुनुभयो। जम्मा 1100 रुपियाँ लाग्यो त्यो गाडी बनाउन। त्यति नै हो गाइस आजको लागि, बाई बाई। फेरि पनि भोलि हामी भेट्ने नै छौँ।